3, 2, 1, go. Bye bye Pokhara. हामी चाहिँ अब साइक्लिङमा जाँदैछौँ। यहाँ हाम्रो हाई भन्नु त केही।
हेलो, हामी चाहिँ साइक्लिङ गर्न।
कहाँ जाँदैछौँ हामी? ल यहाँ हाम्रो स्पेसियल सञ्जीव पुरी। ल अघि भनेन मैले। हामी साइक्लिङमा छौँ है। साइकल कुदाउँदा कुदाउँदै खिच्न मिलेन। निर्पेश यहाँ हेर। ल यहाँ हेर सञ्जीव सुधर। ल साइक्लिङमा केटा हो, हेर त, ओ हेर न साइक्लिङमा है। हामी साइक्लिङ गर्दा गर्दै रोकेका छौँ।
हेलो गाइस, हामी एकदम एक्साइटेड थियो, हामी एकदम स्पिडमै आइरहेको थियो, तर प्रकृतिले हामीले साथ नदिएको हो। पानी एकदम रफ्तारमा परिरहेको थियो, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यहाँ हेर्नुहोस्,
र सँगै हामीले तपाईँलाई यो हाम्रो पोखराको भ्यू पनि देखाइदिएको हो। सो माइन्ड नगर्नु होला। हामी चाँडै हाम्रो साइकल यहाँ देखाइदियो त, साइकल यहाँ स्ट्यान्ड भइरहेछ होइन। त्यो साइकलहरूलाई पनि अब मिलाएर टक्क हामीले राखिरहेछौँ। वर्षा थोरै घटेपछि हामी निस्किहाल्छौँ ब्रो। सो थोरै वेट गर्नु होला, हामी तपाईँलाई पुरै दृश्य देखाउने हामीले के के गर्यो भनेर। आज हाम्रो डे 2 हो।
हामी चाहिँ साइक्लिङ गर्दा गर्दै हामी लेकतिर आएको छौँ। अब साइक्लिङ चाहिँ कस्तो अवस्थामा छ हेर्न सक्नुहुन्छ। है साइक्लिङ हेर्नुहोस् यहाँ छ है। हामी साथीहरू आधी आधी जति पर छन्, साइकल बिसाएर बसेका दुईजना यहाँ छन्, यहाँ छन्। पोखराको लेक साइडमा यति मिठो हावा खाँदै साइक्लिङ गर्दै है। हेर त केटा हो, केटा हो, ए टाउको खोइ। ल केटा हो, यहाँ यता चाहिँ हाम्रो फोटोसुट चल्दैछ है, फोटोग्राफर।
हामी एकदम खुसी छौँ,
र हामी चाहिँ यहाँ हावा खाँदै। भन्नुहोस् त।
खुसी छौँ हामी। हामीलाई दुखी नदेख्नु है, हामी खुसी छौँ, एकदम खुसी छौँ। अरू कुरा तपाईँ समझदार हुनुहुन्छ, बुझ्नुहुन्छ।
कसैको जिन्दगीसँग मेल खान गएमा सँगैको मात्र हुनेछ। राम्रो आउँछ है गाइस। हामी छौँ लेक साइड साइक्लिङ गर्दै। के थाहा छ यता? ए यहाँ बोल, केही बोल्नु छ उताबाट खिच ल, राम्रो आउँछ।
Hello and welcome all of you guys.
ओए दिपेश आउँछ Sir यहाँ, ओ Sonam यहाँ आउँछ।
Shit.
के गर्न?
It used to be a really good day, but now it just turned out to be a shitty one because it rained so much and we are all like drenched in it.
ए त्यो भएन है। ओए आयो माथिको मात्रै खिच, तलको नखिच है। आइज न।
So yeah, fuck you rain.
आऊ
हामी ग्रुप हो,
Let's go.
Video के यस्तो गरेर यस्तो।
Gulumulu gulumulu wanda, gulumulu gulumulu, gulumulu gulumulu wanda, gulumulu gulumulu. Say gulumulu gulumulu wanda, gulumulu gulumulu. एक काँची है तो नाजुक।
लेक साइडको स्ट्रिटमा छौँ हामी है।
हेलो गाइस, हामी चाहिँ अब पसलमा जाँदैछौँ। थोरै पो लगाउने। कहाँ खुट्टामा लाग्यो? मलाई लागेन।
मोजा बनाउँछ नि त हौ।
यो चाहिँ ट्र्याक पट्टाइरहेछ बल्ल बल्ल। हामी एकछिनमा फेरि कन्टिन्यू गर्छौँ हाम्रो भ्लग।
सो हामी पुङ्दीकोट जानलाई हामी यहाँ स्कुटर हायर गर्न जाँदैछौँ है। यहाँ
तलै रोक्ने हिँड्ने, अब थोरै तल रोक्ने हिँड्ने।
स्कुटर हायर गर्न जाँदैछौँ हामी पुङ्दीकोट जानको लागि।
अनि चाइनिज गुम्बामा त कहीँ के गर्नु पर्यो।
पुगेपछि नोटिफाई गर्छौँ हामी। हामी गाई जाँदैछौँ कुन ठाउँ रे? हामी लेक साइडबाट कहाँ जाँदैछौँ?
कुम्दीकोट, कुम्दीकोट,
उन्दिपुर जाँदैछौँ। अब पछि गरौँला। हामी यहाँ स्कुटीमा छौँ है। हामी कहाँ जाने रे? व्हाइट गुम्बा के अरे?
कुम्दीकोट शिवको मूर्ति,
खुम्दीकोट शिवको मूर्तितिर जाँदैछौँ हामी।
त्यहाँ चाइनिज गुम्बा।
चाइनिज गुम्बातिरै साथीहरू छन् यहाँ पछाडि है। हामी जाउँ है। Thank you so much. ल हामी जाँदैछौँ सर र कुम्दीकोट कि खुम्दी के अरे, खालि बिर्सिन्छु।
ओए यता
ल हेरौँ यहाँ हामी बिसायौँ है भ्युज।
पहिला शिवजीको मूर्ति गएर आउने ल त नि ल।
हामी पहिला शिवजीको मूर्ति जान गएछौँ है। यहाँ हेर्नु पोखराको भ्यू, अलिकति पोखराको भ्यू देख्ने ठाउँतिर हो त। पोखरा देख्नुहोस्, हेर्नुहोस् माथिबाट पोखरा है, पोखरा
हात्ती पोखरा पनि देख्छ यहाँ पोखरा।
त्यो तलको पोखरा होइन।
रमाइलो छ। हेर्नुहोस् है, पुम्दीकोट आइपुग्यौँ है।
हेलो।
केटाहरू।
हेलो।
पुम्दीकोट आइपुग्यौँ, केटाहरू उता छन् है।
ओठमै टोकेछ फेरि।
पुम्दीकोटको शिव मन्दिर, हाम्रो ठुलो मूर्ति छ शिवको, तर साँगाको जस्तो ठुलो चाहिँ छैन। सक्नुहुन्छ
आफू सक्दो दान, आफू सक्दो सहयोग गरौँ। धार्मिक निर्माण कार्य समापनमा सहयोगी बनाऊ। मन्दिर परिसरको मुख्य प्रवेशद्वार अगाडि राखिएका दान पेटीका सहयोग धार्मिक निर्माण कार्यको लागि दान र सहयोग गर्दै छुटाउन नछुटाऊ।
हाई गरिदेऊ। र हामी पुम्दीकोटको शिव मन्दिरमा यस्तो छ हाल है। शिवको मूर्ति ठुलो, हाम्रो पानी सानी जाने। ल अब हाई गरिदेऊ। हाम्रो अर्गनाइजर यहाँ छ यस्तो। ल उनीहरू उता हाम्रो साथीहरू अरू छन् उता। यो सिन भयो। यो भयो यस्तो। यो एक राउन्ड चाहिँ लाउनुपर्छ भनेर चाहिँ ल हामी आउँदैछौँ। हेर्नुहोस्। यो चाहिँ डमरू। भ्यू है, पोखराको भ्यू। यो चाहिँ हाम्रो फेवाताल भ्यू है, भ्यू है, भ्यू है, हाम्रो भ्यू है। View, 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 view. म नि आएँ क्या भ्लगर है यो भन न, म चाहिँ भ्लगर हो भन। बेला यस्तै त्यो भ्लग गर्न पाइएन। हामी गुम्बातिर आउँदैछौँ। सिँढीहरू हेर्नुहोस्, यसको 5 6 इन्टु 6 गऱ्यो भने त्यति सिँढी चढ्दैछौँ हामी। अझै बाँकी नै छ यति।
गर्मीले गाँड फाडिसक्यो।
र Devis fall, Devis fall, Jevis fall, Jevis fall, Devis fall, Devis fall, Jevis fall, Jevis fall. गुफा अरे गुप्तेश्वर गुफा। Let's have it, Pokhara, Pokhara. हामी पोखरामा छु, त्यही नि इन्डियामा छु जस्तो लागेर यहाँ सकिन आँट्यो है। गुफा। यो मलाई 12 12:30 राति के गर्छ यो?
तोप खाएर आइज।
आँखा हेरेर त यस्तो झ्याप्छु, बोल्दैन नि बोल्दैन। ओइ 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 ओइ। हामी चाहिँ भीमदेवी टेम्पलमा छौँ।
यस, म त आउँछु फेरि फेरि, मन पर्यो मलाई।
फेरि घाममै आउनुपर्छ।
बजेट कम, बजेट कम।
हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। अब 6 घन्टा छ है। अब हामीसँग 6 घन्टाको समय छ। खाना खाएर सबजना गलेर बसिरहेको नि यहाँ।
छैन मसँग अनलाइनमा।
यो मान्छेको केही हेर्नु पर्दैन, आँखा हेऱ्यो हुन्छ है। ए ए ए तपाईँ ढल्नुहुन्छ भनेर धेरै बेर देखाएन। फास्टमा हाल्ने एक्सन।
यो एउटा तलबाट खिच्दा यही हो क्या?
के एक्सन?
सुप खान्न तरिका।
त्यही हो तर।
हेलो गाइज, हाम्रो स्थिति एकदम खराब छ।
किन?
किन भन्दा हामी अब घर गइरहेछौँ, लेक साइड छोडेर जान मन चाहिँ छैन, तर के गर्न सकिन्छ।
यो त हाम्रो 8 बजेको टिकट छ बसमा। हामी
कपाल पनि नमिलेर कस्तो टेन्सन लागिरहेछ मलाई। कपाल मिल्दै हुन्थ्यो नि ब्रो, तिमीहरू गुजारिस गर न कि मेरो कपाल मिलोस्।
गुजारिस गरिदिनुहोस् कपाल मिलोस् भनेर। हामी लास्ट टाइम स्ट्रिटमा एक लट ओभरभ्यू हान्न हाम्रो हाम्रो एउटा
गर्नु होला। यो स्ट्रिटसँग हाम्रो वान साइडेड लभ हो, कहिले नबिर्सिने।
तर यो स्ट्रिटलाई छोड्दाखेरि मरिबेन ल केही भन्न चाहनुहुन्छ?
यस, लास्ट डे एट पोखरा अनि एकदम रमाइलो भयो।
ऊ उतापट्टि लेकमा अनि यता
ल यो स्ट्रिटलाई छोड्नुभन्दा अगाडि चाहिँ हामीलाई दुःख दुःख लागिरहेको छ, तैपनि अब आफ्नो आफ्नो जिन्दगी हुन्छ, आफ्नो आफ्नो काम, आफ्नो आफ्नो
दुःख लागिरहेछ, अब सधैँ यहाँ बस्न पनि सकिँदैन,
15,000।
समस्या,
आज के बार हो र?
समस्या छ। आज ट्युसडे,
त्यही भएर रमाइलो त हुँदै गर्छ, तर जिन्दगी बाँच्नको लागि अलिकति थोरै दुःख त गर्नुपर्ने रहेछ।
थोरै दुःखै छ हाम्रो, अफसोस हो।
अफसोस,
हामी यहाँ 4 दिन बितायो, हामी पोखराको लोकल जस्तो भइसकेको छौँ 4 दिनमा।
आफ्नोपन भइसक्यो, झल्किसक्यो।
We know everything. हजुरहरूलाई यदि पोखरामा के कता छ, कुन ठाउँ घुम्ने हो सोध्न मन लाग्यो भने कमेन्ट बक्समा भन्नुहोला, हामी त्यो हिसाबले तपाईँलाई गाइड गरिदिन्छौँ। होटलको बारेमा भन्दाखेरि होटल हरेक रङको पाइन्छ यहाँ, महँगोभन्दा महँगो, सस्तोभन्दा सस्तो। तपाईँहरूलाई रिकमेन्डेसनको लागि हामीले लेक साइडको स्ट्रिट नम्बर 7 मा 2-4वटा होटल छ।
एकछिन तपाईँलाई मैले रोक्न चाहेँ। र सबसे सस्तो होटल भनेको चाहिँ हाम्रो कान्छा कान्छी भट्टी पसल इन स्ट्रिट नम्बर 7, डेको 500। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। कान्छा कान्छी भट्टी पसल स्ट्रिट नम्बर 7मा। र अहिले चाहिँ हामी क्रस गर्दैछौँ, यताउता हेरिरहेको छौँ।
एसी चाहिँदैन, एसी भनेको फेवालेको हावा नै हो।
एसी एसी सेसी हुँदैन फेरि, एकअर्कालाई फुक्ने, एकअर्कालाई फुक्ने, त्यही हो।
धेरै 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 एक्सपेक्टेसनमा नआउनु होला प्लिज।
प्लिज, किनकि अब पैसा अनुसारको एक्सपेक्टेसन हुन्छ।
सो गाइज आजको लागि यति नै कुरा गरौँ।
ल
सपिङको मुडमा छौँ।
फेरि सुरु गरौँ ल, भन त।
हेलो गाइज, अहिले हामी थोरै सपिङको मुडमा छौँ। तपाईँ हेर्न सक्नुहुन्छ हरेक रङको यहाँ सपहरू छ, एकदम मजाको, एकदम राम्रोभन्दा राम्रो लुगाहरू यहाँ पाइरहेछ होइन। अनि एकदम त्यो लुगाहरूले हामीले एट्र्याक्ट गरिरहेछ। सो हामी एक दुईवटा पसलमा छिरेका पनि छौँ। र यहाँ भनेको सबभन्दा महँगो भनेको ज्ञान मेटल हो। ज्ञान मेटल 1000 1000 त्यो ब्रासलेट जस्तो हुन्छ। सो गाइज if तपाईँ यहाँ घुम्न आफ्नो गर्लफ्रेन्डसँग आउनुभयो भने गर्लफ्रेन्डलाई स्ट्रिट साइडको फुटपाथमा हिँडाउँदाखेरि मजाले उहाँको आँखा बन्द गरेर लग्ने हो, नत्र भने तपाईँको गोजीमा भएको सबै पैसा खर्च हुन सक्नेछ।
कि त ल्याउँदै आँखा फुटाएर ल्याउनु पऱ्यो, नत्र ल्याएपछि आँखा छोपिदिनु पऱ्यो।
ओके, आँखा छोपिदिनु पर्यो, नत्र भने एकदम धेरै पैसा नै वेस्ट हुन्छ यहाँ। सो बुझिदिनु पऱ्यो है गाइस।
अनि किन्ने मुड त थियो, तर मुड मात्र भएर हुँदो रहेछ, खल्तीमा दाम अनि अलिकति औकात।
हो, फिर औकात, औकात की बात है।
त्यही भएर सरी।
अगर जो तेरा औकात है तो आओ वहाँ पोखरा, वरना मत आओ। Pokhara show your real औकात।
कार्ड 100 रुपियाँको ब्रासलेट किन्न हिँडेको 1000 रुपियाँ भन्न फर्कियो।
1000 रुपियाँ भनेर फर्क्यो, हामी हाँसेर फर्क्या हो। उसले पनि के सोचे होला।
अर्को कुरा के पनि भन्न चाहन्छु भन्दाखेरि हामी पोखरा घुम्न आउँछौँ भनेर यो ल्याइदिए त्यो ल्याइदिए भन्ने मान्छेहरूलाई हेर्नुहोस्, हामीले आफूले आफूलाई नै किन्न सकिएन, औकातभन्दा बाहरको रहेछ। त्यही भएर सरी
हाम्रो नै मेन समस्या भनेको हामीले 2-3 हजार रुपियाँमाको सपिङ गर्छौँ भनेर राखेका थियौँ, तर पोखरामा घुम्ने ठाउँहरूले गर्दा र यो लेक साइड मन परेर हामीले 2 दिन अझै एक्सटेन्ड गरेर यहीँ बस्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो बजेट थोरै टाइट भयो। सो हामीले सपिङको लागि एकदम मिनिममभन्दा मिनिमममै सपिङ गरिरहेछौँ, तर अप्सन यहाँ धेरै भएर पनि हामी कन्फ्युज भइरहेछौँ।
र I'm sorry dear friends, dear lovers, हुन नसकेको प्रेमिकाहरूलाई, दिदी, ब्रदर, सिस्टर, अङ्कल, आन्ट, कि हामीले सकेनौँ, सरी। यो जस्तो धनी मान्छेले चाहिँ देखा त 550को माल, 550को माल किनी गयो। हाम्रै यही घडी हो 1100को, त्यहाँदेखि 5 वर्ष अगाडि। Thank you.
ल
Waiting for Badubadi part 2। एउटा गीत गाउन आँट्नु भएको छ, गाउनुहोस् त।
ABCDE HIJKL ABCDE HIJKL love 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 love
HIJKL L love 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 love, waiting for Badubadi Badubadi 2।
part 2।
के भन्नु गाइज, केटाहरू सामान किन्ने नि उसले एसीको हावा लिन जान्छ, सामान किन्ने नि उसले।
जय नेपाल।
यही मान्छे यही हो।
ओइ धेरै अगाडि गइसक्यो हामी।
साह्रै कालो भयो भनेर
ल यार म कालो थिएँ, अझै कालो भइसकेँ।
एसीमा बसेर गोरो हुन्छ भनेर सामान किन्ने निउले एसी खान जाने मान्छे यही हो। अरू केटाहरू पसलभित्र छिरेर एसी खान्छन्, हामी यहाँ
नेचुरल हामी बर र पिपलको फेद पनि
फेदमुनि बसेर हावा खाइरहेको छौँ।
हाम्रो नेचुरल हावा सबैभन्दा बढी अक्सिजन दिने प्राणी
आयो अर्को औकात त छैन तर सामान बहुत हेर्नु। ल बरपिपलमुनि बसेर चिसो हावा खाँदैछौँ हामी। हामी चाहिँ फर्किँदै थियौँ, हामी घर फर्किनलाई खाजासाजा खाएर अन्तिमचोटि पोखरामा। तर यस्तो पानी परेर हेर्नुहोस् हिँड्नै सकिएन, पानी यत्रो ठुलो परिरहेको छ, बाहिर निस्किनै सकिरहेको छैन। बाहिर पानी परेर बाहिर निक्लेको छैन। हाम्रो साथीहरू यतै छन् र अर्को साथीलाई पनि कुरिरहेको छौँ, आउँदैछौँ। र आज हामी फाइनल लास्ट हो पोखरामा लागि र बाई बाई पोखरा भन्न हामी रेडी छौँ है।
उनीहरूले अब भन्दाखेरि अप्ठ्यारो हुन्छ क्या अब त्यो हिसाब अर्को पछि बोलाइराख्नुपर्छ
र हामी चाहिँ पानी परेर यहाँ बसिरहेको छौँ है, जानुपर्ने थियो एक ठाउँमा रोकिएको छौँ एक ठाउँमा।
हेर ब्रो, तिमीले 1-2 लाख रुपियाँ कमायो भने हामीले पनि दिउला। यत्रो भ्लग छ, कमायो भने हाम्रो पनि सेयर हुन्छ है। अर्को ठाउँ जानुपर्छ। ल
ल अब हामी जाँदैछौँ पोखरालाई छोडेर।
Bye bye Pokhara.
Bye bye Pokhara.
पख एकैचोटि भन्ने
We'll miss you.
Bye bye.
पख
Bye bye Pokhara.
Normal public जस्तो हुन्न क्या त बस।
एकछिन एकछिन, 3 2 1 गो भन्छु अनि भन्नु ल। 3 2 1 go.
Bye bye Pokhara.
Bye bye Pokhara.
We will miss you.
Bye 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 सबजनालाई। अरुण भिन्टी चाहिँ हाम्रो है। गाडी ढिलो आएर वेटिङमा छौँ हामी। लाग्यो लाग्यो फेरि त काठमाडौँको धुवाँ धुलो।
गाउने मात्र हो र।
को को छ यहाँ? खोइ कहाँ छन् अरू?
Bye bye.
देखाइदेऊ त त्यहाँ। काठमाडौँको धुलो खान लाग्यो भन केटा।
Bye bye. Bye Pokhara. Oh, भन। बाई भन।
Bye bye Pokhara.
Camera बोक।
Bye bye Pokhara. के छैन।
बाई।
राम्रो छ यार। ल ठिक छ, अब हामी जाँदैछौँ पोखरालाई छोडेर र अर्कोचोटि फेरि भेट्न आउँछौँ किनकि एउटा सम्बन्ध गाँसिसक्यो।
ए पसलमा बिल्ला छ यार।
हामी फेरि काठमाडौँ आयौँ, काठमाडौँको कलङ्कीमा यो अन्डरग्राउन्ड